안녕하세요। भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी, पोखरा भाषा तालिम केन्द्र चिप्लेढुङ्गाबाट। आज मैले तपाईहरूलाई एउटा जानकारी लिएर आएको छु जो कोरियाबाट फर्केर नेपालमै केही गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ अथवा तपाईको परिवार कोरियामा छ भने पनि तपाईहरू यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यहाँ भनेको छ परिवारका लागि के हामी परियोजनाद्वारा सञ्चालित वित्तीय शिक्षा भनेको छ र यो एचआरडी कोरियाले नै जानकारी गराएको यो सूचना हो। र आवेदन अवधि चाहिँ जेठ 29 गते मङ्गलबारदेखि असार 9 गते आइतबारसम्मको रहेको छ। यहाँ भनिएको छ के हामी परिवार वित्तीय शिक्षाले इपिएस नेपाली श्रमिकहरूको परिवारलाई वित्तीय तथा रेमिटेन्स शिक्षा मार्फत वित्त सम्बन्धित श्रमिकहरू र उनीहरूका परिवार बीचको द्वन्द्व कम गर्न र प्रभावकारी रूपमा रेमिटेन्स व्यवस्थापन र बचत गर्न मद्दत गर्दछ भनेको छ। मिति असार 20 गते 2081 बिहिबार 11 बजेदेखि 3 बजेर 30 मिनटसम्म। स्थान टिका रिसोर्ट लेकसाइड पोखरा। आवेदकको योग्यता इपिएस श्रमिकका परिवार सदस्य तथा कोरिया रिटर्नीहरू जो इपिएस मार्फत कोरियामा गएर काम गरिरहनु भएको छ उहाँका परिवारहरू पनि यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ र जो कोरिया पुगेर फर्किसक्नु भएको छ, रिटर्नी हुनुहुन्छ, उहाँहरू पनि यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। प्रशिक्षार्थीहरूको सुविधा के छ त? निशुल्क वित्तीय साक्षरता पाठ्यपुस्तक उपलब्ध गराइने, एउटा बुक फ्रीमा पाउनुहुन्छ र चिया, त्यसैगरी दिउँसोको खाजाको व्यवस्था तथा सानो एउटा उपहारको पनि व्यवस्था गरिएको छ। कार्यक्रमको जानकारी समय बिहान 10:30 बजेदेखि 11 बजेसम्म आगमन तथा आएका व्यक्तिहरूको दर्ता गरिनेछ। 11 देखि 11:10 सम्म शुभकामना मन्तव्य हुनेछ। 11:10 देखि 11:40 सम्म के हामी एन अङ्कुरको परिचय हुनेछ, अङ्कुर नेपालको, र 11:40 देखि 12:40 सम्म सामान्य आर्थिक जानकारीको बारेमा कुरा हुनेछ भने 12:40 देखि 1:05 सम्म बचत तथा खर्च सम्बन्धीका कथाको बारेमा कुराहरू हुनेछ। त्यसैगरी 1:05 देखि 1:30 सम्म कोरियामा मानसिक तनावका कारक सम्बन्धी कथाहरू, के के कुराले कोरियामा तनाव उत्पन्न गरिरहेको छ, सिर्जना गरिरहेको छ, के छ गाह्रो अप्ठ्यारो स्थिति के के छ भन्ने कुराहरू सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ भने 1:30 देखि 2:30 सम्म वित्तीय साक्षरताको बारेमा र 2:30 देखि 4:14 भनेको 2:50 सम्म सर्वेक्षण तथा कार्यक्रम समापन, त्यसैगरी 2:50 देखि 3:30 सम्म खाजा खाने समय छुट्याइएको छ। र यो कार्यक्रममा यदि तपाईहरू सहभागी हुन चाहनुहुन्छ भने आवेदन फारम भर्नुहोला। यो क्युआर कोडलाई स्क्यान गरेर तपाईले फारम भर्न सक्नुहुनेछ। साथै केही कुरा सोध्न बुझ्न मन लाग्यो भने पनि सोधपुछको लागि koreareturnproject@gmail.com मा तपाईले मेल गर्न सक्नुहुनेछ र यो कोइकाले पनि समन्वयन गरेर कार्यक्रम चलाएको भन्ने जानकारी छ। हस्त धन्यवाद। तपाई यदि त्योसँग सम्बन्धित हुनुहुन्छ अथवा तपाईका कोही आफन्तहरू हुनुहुन्छ भने पनि तपाईले यो कुराको लागि जानकारी गराइदिन सक्नुहुनेछ। धन्यवाद। 감사합니다।